भनेको दिन बुढीले कुचे कुचाले गोदेको भन्ने खबर आएको छ मलाई। उनीहरूको आफ्नो मान्छेले साह्रो झगडा परेर घरमा ठुलो हानाहान परेर यस्तो भित्तोमा दुलो पनि छ अरे अहिले।
हो र?
बुढी त भयङ्कर डेन्जर छ नि उसको त बुढी त। अनि लाइभमा पनि पछाडिदेखि त्यो थालको झट्टारो हुन्छ नि, स्टिलको थालको झट्टारो पहिले एकचोटि हानेको पछाडिदेखि
त्यस्तो त कति भयो भाइ, मेरो अगाडि गुवा गाउँ गएको छ।
दिउँसै गोदिदिन्छ नि उसको बुढीले त, उसलाई दिउँसै गोदिदिन्छ। मेरै आँखा अगाडि देखेको छु कतिचोटि, टेर्दैन नि। त्यो मान्छे त्यतिको बनेको पनि त्यसकै बुढीको कारणले हो। गोदेर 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 हो नि।
हो त्यो त्यो बहिनी चाहिँ त्यति भए पनि अलिकता त्यो ऊ चाहिँ रहेछ क्या, त्यो बहिनीले चाहिँ हरेक गरेर सहेको रहेछ नि त नि त्यतिसम्म, नत्र भने चाहिँ त्यो अहिलेसम्म चल्थेन अरे कि।
हो, त्यही भएर मात्र त्यो ठाउँमा छ।
पहिला भए जति पैसा जति टिकटकमा हानेर सकाएर 2 वर्षको ट्याक्स फाइल गरेन भनेर रोको हो। त्यो शर्मिला के भन्ने तपाईँलाई के, मसँग त 10 चोटि मिलिसक्यो होला, अब यस्तो कुरा गर्दिनँ भन्ने। त्यसपछि अनि भरे रक्सी खाएपछि मुख छप्यो लाइफमा, मासला फुटे मासला गोर्खाको राउटे, त्यो कुरा के आँखा हेर्दै हेर्दैन, परिवार देख्दैन, बाबुआमा देख्दैन, दिदीबहिनी देख्दैन, कोही देख्दैन। अब के भन्ने, बुढीलाई बहिनी भन्छ शर्मिला, आफ्नो बुढीलाई बहिनी भन्छ, त्यति बापति हो त्यो यार। हामी त बहिनी यार, आफन्ती त यार टाढैबाट खुट्टा लाग्यो भने ढोक्छ क्या हामी के। बाइकमा चढ्ने बेलामा बाइकबाट झरामा मैले आफ्नो दिदीबहिनी सबै मैले खुट्टा ढोक्छु के। हामी चाहिँ त्यो संस्कारको होइन। ओ my God, बुढीलाई बहिनी भन्छ म्याम यार, कस्तो हो त्यो। मैले त्यसलाई त्यति भने होइन नि, त्यो यो संस्कार छैन, धर्म छैन, यो शरम छैन भनेर त्यति भने हो।
यसो गरौँ न, छोडिदिउँ।
हिजो अस्तिसम्म जयदेवको हाम्रो जयकिशन दाई भनेको नेपालको जे पनि एउटा हिजोको चर्चित एउटा नेपालको एउटा चाहिँ आइडल हो, जसले जे भने पनि के दाईको बोली सुन्नलाई त मान्छे कुरेर बस्छ कति बेला एउटा भ्लग आउँछ अथवा के आउँछ भनेर। अनि
मैले अस्ति न दिदीलाई भेट्न गएको बेला एउटा भिडियो बनाइ हालेको थिएँ कि मैले चाहिँ।
त्यस्तो मान्छेलाई आमामा त्यो पहिला पहिला बाजेको भिडियो देख्दा मलाई होइन मा कसम के गर्ने अब म त हजुर
बाजेको है ऋतु, ऊ त मेरै घरमा जस्तो।
ए सुन्नु न, अस्ति चाहिँ म दिदीलाई अस्ति दिदीलाई भेट्न गएको थिएँ नि त, गएको बेला भिडियो बनाइ हालेको थिएँ, यिनीहरूको नाटङ्गे हो नौटङ्गी भनेर कमेन्ट गरिरहेको थियो भने।
नेपाल कहिले आउँछ त्यो मान्छे?
खै।
नेपाल त त्यो त अब जिन्दगीमा उसले त्यही फर्किन नसक्ने भएर उसले यो हरकत देखाइरहेको के।
म भनिदिन्छु त्यो मान्छे नेपाल कहिले जान्छ भनेर। अहिले नि नेपालमा कोही केटीले एकछिन गफ गरेर बोलायो भने त्यो मान्छे तुरुन्तै जान्छ एक महिनामा। नेपालबाट कोही केटीले चाहिँ गफ गरेर राम्ररी कुरा गर्यो भने गएर नै एक महिनामा जान्छ टिकट काटेर। लेखेर राख्नु,
त्यस्तो छ है।
100% ट्राई गरेर हेर्नु।
तर त्यस्तै गरेर एउटा स्वागत चाहिँ गर्नुपर्ने चाहिँ थियो कि त्यसलाई के।
म गलत भन्छु भने लेखेर राख्नु। म सँगै घुमेको हो नि त त्यो मान्छेसँग, सँगै घुमेको। अब यहाँ भनिदिँदाखेरि उसको रिलेसन बिग्रेला यसरी ओपनली भनिदिँदाखेरि होइन।
ए भन्दा हुन्छ के को रिलेसन कुरा।
काठमा हेर्नु, नेपालमा जाँदाखेरि हाम्रोमा सँगै गएको होइन, त्यही दिन हामी राति घुम्न निस्केको हो।
तपाईँलाई पनि
जस्तै इन्डियाको दार्जिलिङ सिक्किम गएको हामी सँगै, मसँग धेरै भिडियोहरू पनि छ त्यहाँ।
अँ
त्यस्तो उस्तो केही पनि गरेन होइन, त्यस्तो केही भएन।
अँ
तर फर्केर आउँदा काठमाडौँमा हुँदाखेरि चाहिँ म केटीसँग सुत्न पाइनँ भने म बस्दिनँ भनेर चाहिँ फोन गरेर त्यसको एउटा मान्छेले 3जना मान्छे बोलाएको उनीहरूले, सुन्नु है, हामी 4जना 5जना थियौँ, 3जना मान्छे बोलाएको भ्यानमा ल्याइदिएको काठमाडौँमा। हेर्नु है, त्यो पनि जमल कि जमलको छेउमा एउटा उसमा बसेका थियौँ हामी फ्ल्याटमा। अनि उसले चाहिँ के भन्यो भन्दा लास्टमा यति मध्ये गाँजा खाने मान्छे को छ भन्दाखेरि एउटी केटी र चाहिँ म खान्छु भन्दाखेरि ल म चाहिँ तिमीसँग जान्छु। अनि त्यो मान्छेले मलाई पनि अफर गरेको, म तिर्दिन्छु भेनाजु तपाईँको पैसा भन्दाखेरि यस्तो काम चाहिँ मसँग नगर ल, म भेना हो होइन, तिमीहरू जान्छौ जहाँ जान्छौ जे गर गर, तर मसँग चाहिँ यस्तो कुरा। त्यही भएर मलाई यस्तो कुराहरू गर्न डराउँछ क्या त्यो मान्छेले, किनकि यही कुराहरू निकाल्छु भनेर।
ए
अनि बेलुका बसेछ, अनि कति 500 कि 1200 कति दिएछ नेपालको टिप्स दिएछ। मैले त टिप्स दिएँ नि भन, अब म भेना के भन्ने चुप लगाएर मैले छोडिदिइराखेँ, केही कुरैहरू गरिनँ। तर गाँजा खाने मान्छे चाहिँ को हो भनेर सेलेक्ट गरिहेरि पो त
ओ my God, भनेपछि यसले त हरेक कुरा यसको मुखमा नखोचारेको त केही छैन होला है।
त्यस्तो मान्छे
दाग यो साँच्चै तिम्रो नरेश तिमीसँग उभिँदा यो कति आउँछ तिम्रो यहाँ कुममा आइपुग्छ? अलि आउँदैन होला है।
त्यस्तै उस्तै होला हौ कस्तो, मैले त नापेकै छैन, कहिले कहिले नापेको छैन। तर जे कतिवटा होइन, अब कति कुरा राम्रो पनि होला उसको होइन, त्यो पनि त्यही उयसलाई पैसा दिन जाँदाखेरि हो। त्यो एकचोटि नेपालको ओलीको हात एउटा उ भएको थियो नि, त्यो पैसा दिन जाँदाको कहानी हो यो चाहिँ। अब त्यहाँका कहानी त धेरै पनि थाहा छ, सबै थोक चाहिँ नभनौँ होइन।
बाम पुड्के पनि यति बाम पुड्के कि त्यो हुन त अब हिजो दिनमा अब कहाँ त्यो अब यत्रो कटेरामा बसेर आएको, अब न्युट्रिसन छैन नि त नि। सानो बच्चालाई के हुन्छ भन्दा गोल्डन 1000 डेज भन्ने हुन्छ, 2 वर्षमा हो नि त नि राम्रो पालन पोषण चाहिने। अब त्यही नपुगे पछाडि मान्छे त अहिले त जति त्यो भयो नि त्यही हो नि त नि, खुट्टा सुमर्केर माथि आउने, माथि मात्र फुल्लिने, बिचमा फुल्लिने, माथि पनि छैन तल पनि छैन, अनुहार पनि यताबाट सोरेर आएर यता चाहिँ यस्तो बिरालोको जस्तो के, यता चाहिँ वाट्ट फुट्यो अनि यता चाहिँ सुकेको के, त्यस्तो के। त्यसो बुढी त यति गुवा गुवा रोथ्यो के, 2 वर्षको ट्याक्स फाइलै गराएन भनेर के, टिकटकमा हानेर इन्द्रेले सकायो दा यस्तो मेरो भिडियो हटाइदिनु उहाँ, मैले त्यस्तो गरेर त्यसो बुढीको भिडियो हटाएको हो नि त नि। 2 दिन मिल्छ, अर्को दिनमा फेरि त्यस्तै झगडा गर्छ। मैले टिकटकमा चाहिँ उसलाई ब्लक गरेँ भन्न मलाई सुरुमा न्यु खोजेको यिनीहरूले, साथी नहुँदा ब्लक गरेको मैले थाहा छ भाइ नरेश, योलाई त यो छाप्रे भत्तुवालाई त मैले 1.5 फुटलाई त साथी हुनुभन्दा अगाडि ब्लक गरिदिएको। अब अस्ति शर्मिलासँग गएर जिस्किरहेको रहेछ यार, होइन मैले त अलिकता नि के यो रियली यो छाप्रे हो भनेको के, मैले यस्तो जुम गरेर हेरेको आइडी त्यसकै रहेछ। जय किशन दाईलाई यार टिका लगाएको बहिनी हो के शर्मिला त,
ठिकै छ।
हो नि दिदी त
त्यसले पो उसको बुढीलाई बहिनी भन्न सुताएर चाहिँ दुईटा बच्चा बनायो। हामी त त्यो संस्कार होइन नि। शर्मिलासँग त्यस्तो बोलेको मान्छे उसको ब्रोडमा गएर अनि
मलाई के भन्दै थिएन अब, मलाई के भन्दै थियो कलौटेको बुढी, मलाई चाहिँ कलौटेको बुढी सेकुको बुढी गरे अनि हो नि त मलाई भयो अस्ति।
I love you देखेको यार मैले त्यो कमेन्ट हेरेको के, मैले के म जिस्केर पनि म त्यो लेख्न सक्दिनँ, हाम्रो संस्कारमा छैन त्यो के। रिलेसनसिपमा बुढी छ श्रीमती छ सक्यो, स्ट्रेट फरवर्ड के, साथी आफ्नो ठाउँमा हुन्छ होइन। एकजना नेपालको एउटा चर्चित एउटा चाहिँ के अरे सोसल वर्करसँग शर्मिला वाइबालाई चाहिँ गएर I love you लेखेछ यार कमेन्टमा के, 1.5 फुटे छापेले के। ल त्यसले त्यो घरको बाहुन्ने बुढी बिर्स्यो, बुढी पनि ठ्याक्कै एउटै हाइटको मिलाएर रहेछ, फेरि बिचरा बाहुन्ने नै रहेछ, अनि बच्चा पनि अब त्यस्तै निस्केछ।
साँच्चै माया गर्छ बुढी छोड्छ गर्छ भने त भयो त अनि, ठिकै छ त अनि। साँच्चै अब त्यसले चाहिँ अब गर्छ।
शर्मिलाले त कहाँबाट गर्छ, शर्मिलालाई त मैले भनिदिएको शर्मिला त्यो त भुटानी शरणार्थी थाप्रे हो है, उताबाट लखटेको नो, त्यस्तोसँग हुँदैन मैले भनिदिएको।
ए
अनि अहिले पो थाहा भएको शर्मिलालाई थाहै नरहेछ त्यो 1.5 फुटे छाप्रे उताको चाहिँ के अरे भुटानबाट लखटेको हो भनेर, अहिले पो उसलाई थाहा भएको यो कुरा। त्यस्तो हो।
हो
रातो लुगा लाउँदा त सिलिन्डरै देखिन्छ त्यसलाई, ज्यानै सुल्लुमुल्लु खुट्टा यसरी सुकेको रहेछ अनि भुँडी पट्ट निक्लेको, उकालोमा हिँड्यो भने अथवा ओह्रालोमा गयो भने त्यसलाई पछाडि सर्टमा तान्नुपर्छ अरे कि त्यो वात्तै लडिहाल्छ अरे।
रेकर्ड गरेर ओली किङले हामीलाई गाली गर्छ होला, उसको गाली सुनौँ एकचोटि। अब यो स्क्रिन रेकर्ड गरेर मलाई नि गाली गर्छ होला, अनि उसको गाली सुन, गाली सुनेको अनि त्यसलाई
मलाई पनि यसो दादा यसो न अस्ति त्यसले मेरो मैले त्यसलाई अनि त यसो भनेको थिएँ दाइ सुन्नु न, अस्ति मैले अनि त्यसलाई गाली गरेको थिएँ नि त लाइभमा, अनि हजुर आउनुभएको थियो नि मेरो लाइभमा गाली गरेँ उसले मेरो मलाई गाली गरेर भिडियो बनाएको छ क्या।
अहिले हामीलाई अर्को मोबाइलबाट हेरिरहेछ अरे क्या, मलाई भर्खर भनेको। त्यसले त्यसकोमा हेर बहिनी होइन, त्यो 1.5 फुटे छाप्रेकोमा हेर, त्यसले जुन एउटा भिडियोमा फिटमिनको नाम लिएर गाली गरेछ त्यही भिडियो मात्रै भाइरल हुन्छ। त्यो हाम्रो नामले, तिम्रो नामले अथवा अरू यो नरेशको नामले यस्तो हो कि। हिजोको दिनमा नरेशलाई गाली गरिदिनु पर्यो भन्दै गुहार्ने, अर्कोलाई गुहार्ने, गिफ्ट हान्दै, हामी कसरी त्यो गरे हो?
मेरो नामले पनि धेरै
किन गाली गर्ने अरूलाई? हामी तिमी हामी भनेको हामी न जाँड खान्छ न रक्सी खान्छ न के यार, हामी हरेक टाइममा एउटै हो क्या हाम्रो दिमाग के, हामी कहिले पनि दायाँ बायाँ बोल्दैन के।
होइन अरूलाई त ल ठिक छ, हामी त टिकटकमा बोल्छ, यताउति बोल्छ, मिडियामा बोल्छ, गाली गऱ्यो नि त सुहाउँला। अनि नरेश भाइलाई चाहिँ किन गाली गर्नुभयो बिचरा? यति राम्रो बोल्नुहुन्छ, यति राम्रो संस्कारले बोल्नुहुन्छ।
अब नरेशको दुश्मन हो नि त।
मेरो एक्स हो नि त त्यो, एक्स उयो हो नि त, मेरो एक्सपट्टिको सम्बन्ध पर्छ कि। म जुन दिन त्यसको घरबाट छोडेर त्यसकै घरमा थिएँ नि त लास्टचोटि चाहिँ, अनि मैले अघि भनेँ नि त्यो होटलको कहानी तेरो बुढीलाई सुनाइदिन्छु भन्दाखेरि चुप लागेको थियो क्या त्यतिखेर बेलुका जुन दिन म छोडेर हिँड्नु थियो।
हो अहिले यो कुरा सुन्यो नि त नि, अब त यो कुरा रेकर्डेड छ, अब मजा आउँछ कि। तिमीले हेर भाइ, म नरेश भाइ तिमीलाई के भन्छु भन्दा नि, अमेरिकामा तिमी पनि फिटमिन दाई जस्तै एक्लै हो थियो क्या, एक्लै हो।
अनि
मैले त्यो भएर पनि मलाई तिमीप्रति माया लाग्यो होइन, वा यो भाइ हाम्रो यस्तो भनिदिनु पर्छ क्या सिधै भाइ, त्यस्तो कुरा लुकाउने होइन। यस त को त्यो यार, कोही होइन त्यो।
यस्तो हो नि त, कस्तो भने सम्बन्ध किन बिगारिदिने बुढा र बुढीको? म भेना म सालोले चाहिँ मेरै अगाडि त्यस्तो गर्दा मलाई किन रोकेन पनि भन्छ नि त सँगै हुँदाखेरि त।
त्यसको त यहीँ 2012को पनि केस रहेछ क्या शर्मिला।
भेना त गार्जन जस्तो मान्छे किन छोडिदिस् भन्छ नि।
त्यसको 2012को केस के रहेछ भन्दाखेरि त्यहीँ उताको चाहिँ त्यो के अरे त्यो सियाटल पेन्सुलेम काउन्टीको चाहिँ त्यसले चाहिँ एकजना केटीलाई चाहिँ उसले हायर गरेर ल्यायो पैसा तिरेर राति सुत्नको लागि। अनि त्यो केटीसँग उसले सुत्यो, अनि उसले अर्को केटालाई चाहिँ फोन गरेर अनि त्यो केटालाई चाहिँ पैसा दिएर त्यो केटीलाई पठाइदियो कि, अनि त्यो केटीले मुद्दा हालेको त्यो केस त छ अहिले पनि, यसको स्टिल पेन्डिङ छ देखिन्छ। भनेपछि हरकत कस्तो होला त्यसको के कस्तो होला?
धेरै होला यस्ता त उसका धेरै होलान् होइन।
सोचेको मान्छे कस्तो निस्क्यो है। Oh my God.
त्यस्तो हो नि भने मेन कुरा त।
मेरो चाहिँ के हो भने नि शर्मिला दिदी, मेरो चाहिँ के हो भन्दाखेरि उसको मैले चाहिँ उयो दिदी फुपू दिदी बिहे गरेको हो नि त पहिले, अनि डिभोर्स गरेको। अनि उसको घरमा थिएँ लास्टचोटि, जुन दिन मैले घर छोडेर उसको छोडेँ नि, उसले सक्दो गाली खाएको छ क्या, नाना भाती गाली गएको छ उसको कारणले छोडेको भनेर। लगभग 1 देखि 2 महिनासम्म उसले गाली खाएको छ। अनि त्यो पीडा बोकेर अहिलेसम्म घुमेको घुमै छ त्यो पीडा बोकेर। अनि त्यो पोख्नलाई चाहिँ मै चाहिएको हो कि उसलाई, किनकि मैले छोडेको कारणले गाली खाएको छ नि त।
हो त्यो हो नि मेन कुरा।
अनि मलाई आएर चाहिँ गाली गरेको छ। त्यसो गर्दा उसको परिवारमा राम्रो हुन्छ कि आफू राम्रो हुन्छु कि परिवारमा भनेर चाहिँ मलाई गाली गर्छ। मलाई गाली गरिसके पछाडि उसलाई त उसको परिवारले ए यसले गर्दैछ, एउटा मात्र छ है, यसले चाहिँ ठोक्दैछ त्यो मान्छेलाई भन्छ नि त। त्यही राम्रो हुनका लागि परिवारमा मलाई गाली गर्छ,
मेन कुरा नै त्यही हो नि।
त्यति हो। किनकि अब बिग्रिने बिग्रिसकेको छ परिवारसँग सबैसँग, अनि गर्नै पर्यो नि। अनि
आमामा गाँजा खाने केटी चाहिँ उसलाई चाहियो भनेको होइन, यतिसम्मको हुत्यारा हो कि त्यो हेर्दै त्यस्तो।
अब त्यस्तै हो। म त अब सँगै बसेको मान्छे के धेर भनिदिनु होइन, अब मलाई गाली गरे पनि म छोडिदिन्छु।
नरेश भाइ तिमी कति समय बस्यो सँगै त्योसँग?
मेरो एक्स वाइफ चाहिँ उसको घरमा काम गर्थ्यो, अनि म चाहिँ होम केयरको बिजनेस गर्नलाई स्पेसल चाहिँ गएको थिएँ।
अँ
उसकोमा पनि थियो नि त, 3-4 जना मान्छे राखेको थियो।
अँ अँ
अनि त्यहाँ गएर चाहिँ मैले चाहिँ हेर्दै थिएँ कसरी गर्छन् के गर्छन्, घर कुन डिजाइनको बनाउँछन् भनेर चाहिँ प्लानिङमा गएको हो खासमा चाहिँ।
अँ
अनि मेरो एक्सले चाहिँ त्यहाँ काम गर्थ्यो, म चाहिँ अर्को ठाउँमा काम गर्थेँ, नर्सिङ होममा काम गर्थेँ।
अँ।
अनि पछाडि एक्सले काम छोड्यो त्यहाँनिर, त्यस्तै उस्तै झगडा गरेर अनि ऊ यता फर्किहाल्यो, सिकागो फर्कियो। अनि म एक्लै थिएँ रुमसँग बसिराखेको थिएँ, एक्लै बस्दै काम गर्दै गर्दै थिएँ, 3-4 महिना भएको थियो।
ए
अनि त्यस पछाडिको 3-4 महिना पछाडि चाहिँ अनि म यता आएको।
Okay okay okay. तिनीहरूको त्यो होम केयर नि होइन नि होइन, इल्डरली टेकर केयर कि के समथिङ हो होइन?
त्यस्तै के भन्छ यिनीहरूको, जस्तै अब 3-4 जना मान्छे राख्न पाउँछ, एकजना केयरटेकर छ भने 4 जनासम्म राख्न पाउँछ आफ्नै घरमा, आफ्नो घर हुनु पऱ्यो अथवा भाडाको घर हुनु पऱ्यो।
अँ अँ
अनि रिमोडल गरेको हुन्छ, अनि त्यहाँनिर राखेर हेर्न पाइयो।
अँ, त्यो घरमै राखेर चाहिँ त्यो गर्ने रहेछ कि। त्यो सेम त्यस्तो त्यस्तो कामहरू धेरै चाहिँ यो के भन्छ यता न्यु ह्याम्पसायरतिर बढी हुन्छ होइन?
त्यता हुन्छ। वासिङटन स्याटलमा चाहिँ सबैभन्दा धेरै त्यस्तो छ, नेपालीहरूले सबैले त्यस्तै गर्छन्,
ए ओके ओके ओके।
त्यहाँ चाहिँ सबैभन्दा पपुलर हो त्यो चाहिँ।
होइन त्यसको पुरै हिस्ट्री बताउ न आज क्या।
होइन होस्, त्यत्रो धेरै पनि बताउनु हुँदैन, किनकि उसको घर पनि बिग्रिन्छ, परिवार पनि बिग्रिन्छ होइन। एउटा समाजमा अलिअलि राम्रो पनि गरेको होला कतिलाई त यसो पैसा सैसा दिएर होइन, सबै किन बिगारिदिने र मैले, मलाई गर्यो।
समाजमा पैसा कहाँबाट दिनु के, समाजमा कहाँबाट पैसा दिनु? समाजमा पहिला दिएको त यही इनोसेन्ट मान्छेहरूलाई चाहिँ उठाएर दिएको हो।
राम्रो गर्नु
अनि त्यो एकचोटि त्यो
होइन, समाजमा राम्रो गर्नुको लागि त उहाँले त अनि उसको बोलीहरू पनि सुधार्नु पर्यो नि त। उहाँले अब जे पाए त्यही बोल्न पाउने, अमेरिका बस्यो भन्दैमा मान्छेको चरित्र हत्या गर्ने, दाजुबहिनीको सम्बन्धमा कालो दाग लाउने, ए अनि मेरो कुरा उता गरेर काट्ने, अनि छोरा मान्छे भएर चाहिँ दही चिरो हुन्छ र त्यसो भने समाजमा उसले जति पनि राम्रो काम गरोस् न, भोलिको दिनमा उसलाई राम्रो चाहिँ भन्दैन क्या त्यो शब्दहरू हेरेर।
अनि
यति मान्छेले मलाई तपाईँहरूको बारेमा मलाई एउटा पनि भिडियो पठाएको छैन होइन, ओली किङ सरको विषयमा मलाई यति मान्छेले भिडियो पठाएको छ, यति मान्छेले भिडियो पठाएको छ, म रातभरि त्यो भिडियो हेरेर बसिरहेको छु कि यस्तो छाडा शब्दहरू बोलेको छ होइन। त्यो मान्छे त्यस्तो छ भने मैले सोचेको पनि थिएन हौ। आज त्यो जयदाहरू जय कृष्ण बस्ने दाइहरू त मेरै घर बसेर लाइभ बस्थ्यो नि त, ओली किङ ओली किङ भन्थ्यो, राज दाई भन्थ्यो, राज दाई हाम्रो राज गुरुङ दाई भन्थ्यो। राज दाई चाहिँ एकदमै मसँग बोल्दाखेरि चाहिँ राज दाई चाहिँ एकदम सभ्य भाषाले बोलेको छ राज गुरुङ दाई चाहिँ। उहाँलाई म नराम्रो भन्न चाहँदैन।
तिमीले यिनीहरूको शर्मिला, तपाईँले यिनीहरूको त्यो पहिला पहिला देख्यो भने त आफ्नो बच्चा बच्चीहरूको लागि पनि टिकटक डिएक्टिभ गर्नुपर्छ क्या। यिनीहरूले बोल्ने शब्द त आफ्नो बुढाबुढी बसेर पनि सुन्न हेर्न सकिन्न के, यिनीहरू त्यस्तो अराजक हो।
अनि त्यो भिडियो अमेरिका बस्ने हेम थापा, अमेरिका बस्ने हेम थापा दाईले मलाई हिजो राति 3 बजीतिर, नेपालको 3 बजीतिर, बहिनी हेर त यहाँनिर कस्तो भिडियो बनाएको रहेछ ओली किङ भाइले चाहिँ, हेर त यो भाइ किन यस्तो भएको भनेर मलाई हिजो भिडियो पठाउँदै थियो, 8-9 बजी पठाउँदै थियो दाइले।
त्यस्तो हो नि, त्यस्तो हो क्या यिनीहरू भनेको। यिनीहरू त त्यो त्यतिकै भनेको होइन नि त नि, यो एउटा एउटा सिङ्गो समाजलाई नै यिनीहरूले बेइज्जत गर्ने काम गरेको हो त। अनि यस्तो बोलेर अनि मैले चाहिँ यस्तो हो क्या शर्मिला, अनि मैले यिनीहरूलाई चाहिँ यो दुई चारजनालाई चाहिँ तिमीहरू चाहिँ शरणार्थी छाप्रे हो, भुटानबाट लखटेको हो भनेर मैले चाहिँ दुनियाँलाई चिनाउने काम किन गरेको भन्दा यिनीहरूले चाहिँ राम्रो नराम्रो काम गर्ने बित्तिकै नेपाली हो भन्ने के, त्यो हामीलाई बेइज्जत भयो नि त नि त्यो कुरा त। ऊ त नेपाली त होइन, ऊ त शरणार्थी हो।
अब नि म यसो गर्छु, म जान्छु हो, म 12 बजे बिहानै काम पनि छ कि।
होइन एकछिन बस न, एकछिन बस, म पुग्दासम्म।
होइन 12 बजिसक्यो नि त।
एक मिनट 5 मिनट बस न।
7 बजीदेखि फेरि 7:30देखि काम छ मेरो बिहानको।
म बिहान झन् म भोलि बिहान 5 बजे उठ्नुपर्छ भाइ भोलिदेखि। हाम्रो यहाँतिर पनि चेकिङ बेसरी परिरहेछ क्या आजभोलि,
अँ।
त्यसले गर्दा अलि झ्याउ छ, हेर्नै पर्ने हुन्छ पर। त्यस्तो हो नि, मैले त्यही भएर मैले चाहिँ दुनियाँले चाहिँ चिन्न पर्छ यो चाहिँ नेपाली होइन, यो चाहिँ भुटानबाट लखटेको चाहिँ छाप्रे हो, यसलाई देशले अनि सतीले सरापेको, त्यही भएर यो सराप परेको भएर त्यो दिमाग कहिले राम्रो हुँदैन रहेछ के।
होइन
त्यो दिमागमा चाहिँ जहिले पनि फुल अफ नेगेटिभिटी थट के, त्यो कहिले ग्रो हुनै नसकेको।
ओली किङ सरलाई त मैले चिन्दिनँ नि त त्यतिखेर त। अब त्यतिखेर मलाई म नचिन्दा पनि जय दाईसँग रिसिभी उसको जय दाईको नाम जोडेर मलाई पो गाली गरेछ हौ त्यो।
कहिले कहिले?
जय दाईसँग, जय दाईहरू मेरो घर बस्थ्यो नि पहिला के, जय दाई कि निशानहरू के, त्यतिखेर मेरै घरमा बस्थ्यो उनीहरू। म चाहिँ कति कराएको यो लाइभमा कति कराएको भनेर कराउँथेँ नि मैले, याद छ तँलाई? म उतापट्टि मेरो कोठामा सुत्थ्यो, मलाई यो टिकटक लाइभ भन्ने पनि मलाई थाहा थिएन, यो टिकटक भन्ने पनि थाहा थिएन। अनि जयदाहरू सबैजना मेरो घरै बस्नुहुन्थ्यो त्यतिखेर लाइभमा। अनि त्यतिखेर चाहिँ कराउनु हुन्थ्यो कि, अनि मलाई थाहा थिएन त्यतिखेर मेरो चरित्र हत्या गरेछ भनेर। आज त्यो भिडियोहरू हेर्दाखेरि त मलाई त ओ my God कस्तो मान्छे रहेछ भनेर क्या।
ए त्यो त्यति बेला पुरै त्यो दाइले गाली गर्नुमा नि त्यो एउटा निलो टी सर्ट लगाएर त्यो ओली किङै हो।
त्यतिखेर चाहिँ होइन, ओली किङलाई त, ओली किङ सरलाई त मैले चिनेको पनि थिएन नि त्यतिखेर त। अनि त्यसरी मलाई गाली गर्ने हो र चिन्दै नचिने पनि। अनि मैले उसलाई के
यिनीहरूको तिन चारजना साथीहरू छ क्या, त्यस्तै भत्तुवा हो क्या सबै क्या, मान्छे त हुँदै होइन नि भने।
अनि अमेरिका बसेर बदनाम गर्न खोज्ने त्यस्तो राम्रो होइन नि त, त्यो खालको राम्रो होइन नि त। भोलि हामीले पनि भिडियो बनाउला, भोलि उसको पनि चरित्र हत्या गर्ने, अनि के काम लाग्यो त्यो एकअर्काको आफ्नै गऱ्यो भने।
उनीहरूलाई त त्यो हामीले त गाली गरेको त उनीहरूको लागि त त्यो दुध र भात हो, युज टु हो कि उनीहरूलाई त। उनीहरू त दिनकै बाजी राख्न चाहन्छ, दिनकै बाजी राख्न खोज्छ उनीहरू।
उसले त मलाई के के भनेको छ, रत्न पार गएर ओछ्यान तताउने रे भने, त्यस्तो भने त्यसले मलाई भिडियो बनाएर राख्यो।
त्यो रेकर्डहरू गरेर कानुनमा एकछिन पेस गरिदिउँ न। अमेरिका एम्बेसीमा गएर ऋषि सरलाई भनेर, अमेरिका एम्बेसीमा त ऋषि सरलाई।
त्यो भिडियो म दिदी।